नमस्कार आदरणीय मित्र, यदि बाथरूममा सरसफाई छैन भने त्यो घरमा बढ्छ वास्तु दोष। यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई दबाउनुहोला। वास्तुशास्त्र अनुसार बाथरूम घरको सबैभन्दा जरुरी हिस्सेदारको एक हो। धेरै मानिसहरू बाथरूमको सम्बन्धमा वास्तुको नियम पालना गर्दैनन्। यसको वास्तु दोषको खराब असर हाम्रो दैनिक जीवनमा पर्छ। यहाँ बाथरूमको वास्तु दोषलाई टाढा भगाउन यी कुरामा ध्यान दिन जरुरी छ। यदि बेडरुममा बाथरूम एट्याच छ भने त्यसपछि ढोका बन्द राख्ने र यसमा पर्दाले जरुरी ढाक्नुहोस्। यसले बाथरुमको नकारात्मक ऊर्जालाई कोठामा आउन रोक्दछ। बाथरुमको सरसफाई नियमित रूपमा गर्नुपर्छ, अन्यथा वास्तु दोष बढ्न सक्छ। साथै यस कुरामा ध्यान नदिँदा कुण्डलीमा चन्द्र र राहुको दोष बढ्छ। नुनमा नकारात्मक ऊर्जा ग्रहण गर्न सक्ने शक्ति हुन्छ। यसलाई कचौरामा नुन भरेर सकभर बाथरुममा राख्नुहोस्। यदि सम्भव भए त्यो बाथरूम र रुमको बीचमा एक खाली ठाउँ बनाउने। यसले कोठामा आउने नकारात्मक ऊर्जालाई रोक्दछ। बाथरुममा सिलिङ चाहिँदैन। यदि पानी पाइपमा थोपा थोपा झर्छ भने वास्तु दोष बढ्छ। यी वस्तुहरूलाई ठिक गरेर राख्नुहोस्। आदरणीय मित्र, म यस्ता विविध जानकारीहरू लिएर फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई दबाउनुहोला। यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।